नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। हामीले नेपाललाई जलस्रोतको दोस्रो धनी देशका रूपमा चित्रित गर्यौँ। त्यो सत्य हो, गलत हो, त्यसका तथ्याङ्क डेटा छन् छैनन् थाहा छैन, तर सर्लक्क हेर्ने हो भने नेपाल जलस्रोतका लागि उर्वर देश हो, जहाँ जलस्रोतलाई मात्रै प्रयोग गरेर पनि नेपाली जनता धनी बन्न सक्छन्, नेपाली जनता आफ्नै देशमा उद्यमी बन्न सक्छन्, इलमी बन्न सक्छन्। तर आजसम्मका कुनै पनि सरकारले यो चासो देखाएको देखिएन। तर दक्षिणी छिमेकीले सधैँभरि नेपालको जलस्रोतमा आँखा गाडिरह्यो र उनले आँखा गाडेका कारण नेपालले आफ्नो तरिकाले स्वतःस्फूर्त जलविद्युत आयोजनाहरू न सम्पन्न गर्न सक्यो, न ती जलविद्युतबाट बिजुली निकालेर नेपालीहरूलाई उज्यालो बनाउन सक्यो। सधैँभरि नेपालको जलस्रोत दुरुपयोग भयो। हामीले झट्ट हेर्दा पानीलाई बिजुलीमा मात्रै देख्यौँ, तर यो कुरा मैले कहिले थाहा पाएँ भने जब वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रत्न संसार श्रेष्ठले आफ्नो पुस्तक प्रकाशन गर्नुभयो, उहाँको पुस्तकमा प्रष्ट छ जलस्रोतमा बिजुली मात्रै छैन। उहाँले पटक पटक यहाँ आएर अन्तर्वार्ता दिनुभयो, जलस्रोतमा बिजुली मात्रै छैन, यो बहुउद्देश्य छ। बहुउद्देश्य नेपालका धेरै नदीहरू छन्, तर हामीले त्यो गर्न सकेनौँ। अहिले पछिल्लो समयमा कर्णाली चिसापानी जलविद्युत आयोजनाको बडो चर्चा हुँदैछ। यो धेरै पटक चर्चा भयो, कर्णाली चिसापानी आयोजना धेरै पटक त्यसको डिपिआर भयो, धेरै पटक अगाडि बढाउन खोजियो, तर यो एउटा ड्रिम प्रोजेक्ट अहिलेसम्म अगाडि बढ्न सकेको छैन। तर जो मन्त्री बनेर आउँछन्, जो सरकारमा नेतृत्व गरेर आउँछन्, ती पार्टीहरूले जहिले पनि यसलाई आफ्नो प्रचार प्रसारको साधन बनाए र यसबाट कुलमान घिसिङ अहिलेका ऊर्जा मन्त्री समेत अछुतो रहेनन्, किनभने उनले पनि दल खोलेका छन्, उनले पनि यो पासा फ्याँकिहाले। उनले कर्णाली चिसापानी जलविद्युत आयोजना जो 10,800 मेगावाटको जलविद्युत आयोजनाको यो प्रक्रिया अगाडि बढाउने घोषणा गरे। यो घोषणा गर्नु कतिको उपयुक्त छ, कतिको वैज्ञानिक छ, यो निर्माण भयो भने के हुन्छ, 10,800 मेगावाट बिजुली नेपालले ठेक्न सक्छ कि सक्दैन, बेच्ने हो भने बेचेर के छ, यो आयात निर्यात यी जम्मै कुरा यो जलविद्युत आयोजनालाई बहुउद्देश्य बनाउन सकियो भने के छ, यसको हामीले बाढी नियन्त्रण गर्दा हामीलाई लाभ के छ, यो सिँचाइमा प्रयोग गर्दा योबाट लाभ के छ, त्यो पाउन सकेका छौँ कि छैनौँ। विस्तृत कुरा आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ चार्टर एकाउन्टेन्ट रत्न संसार श्रेष्ठबाट म जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रत्न संसार श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
मैले राजनीति मात्रै अन्तर्वार्ता गर्ने, राजनीतिक कुरा मात्रै जान्ने बुझ्ने मौका पाएँ। सबै कुरा राजनीति नै होला जस्तो लाग्थ्यो। राजनीतिभन्दा ठुलो अर्थनीति, अर्थनीतिलाई पनि जलस्रोत एउटा महत्त्वपूर्ण पाठ। यहाँको पुस्तक प्रकाशनमा अस्ति गएर बसेर पनि धेरै कुरा जान्ने मौका पाएँ। यहाँसँगको सङ्गतले अलिकति पानी सम्बन्धी पनि बुझ्ने चाहिँ राम्रो एउटा दर्शक बन्ने, राम्रो एउटा श्रोता बन्ने चाहिँ मलाई सौभाग्य भएको छ। जान्न चाहिँ कहिले जान्ने होला र यो जुनीमा सकिला जस्तो लाग्दैन, तर एउटा दर्शक बन्ने चाहिँ मैले यो अवसर पाएको छु। यहाँको सङ्गतले बहुत खुसी लाग्छ। आज चाहिँ यो कर्णाली चिसापानी जलविद्युत आयोजनाकै विषयमा केन्द्रित भएर म संवाद अगाडि बढाउने तयारीमा छु। यो कर्णाली चिसापानी जलविद्युत आयोजना 10,800 मेगावाटको यो बहु प्रतीक्षित र जहिले पनि राजनीतिक जालका रूपमा प्रयोग गरेको यो आयोजना भयो। अहिले फेरि ऊर्जा मन्त्री घिसिङले यो आयोजना अगाडि बढाउने उद्घोष गर्नुभयो। यहाँलाई के लाग्छ, यो सम्भव छ? यो कैयौँ पटक यो हुँदै आएको छ। यसपटक उहाँ चाहिँ विद्युत प्राधिकरणको एमडी पनि भइसकेका मान्छे, बुझेको मान्छे होला सायद, यो देशबाट लोड सेडिङ पनि हटाएको मान्छे, उहाँले यो सपना साकार पार्नु होला, सम्भव छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब उमेशजी, असम्भव भन्ने शब्द त तपाईँको मेरो शब्दकोशमा छैन हगि, तर यसमा अब यसको महत्त्व के हो भने नबुझिकन यो तपाईँको हिरालाई कोइला बनाउने काम चाहिँ गर्नुहुन्न।
हजुर,
अब हिरालाई कोइलाको रूपमा बेच्न सकिन्छ नि, असम्भव छैन, किन्नेले खुसी साथ किन्छ, तर हिरालाई कोइला बनाउने कि नबनाउने भन्ने महत्त्वपूर्ण कुरा हो। अब अहिले यो बजारमा चाहिँ के छ भने कर्णाली चिसापानी जलविद्युत आयोजना बनाउने भनेको छ,
मान्छेहरू कति खुसी छन्, 10,800 मेगावाटको बन्ने भयो, यत्रो यो परिणामको
बन्ने भयो हो। अब उमेशजी यो के भने अब बन्ने भएकै कुरा गरौँ, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, बन्ने भयो भने पनि मान्छे खुसी भएको थिए, बनेपछि पनि खुसी भएको थिए, भएर पनि त्यही कथा दोहोऱ्यो।
भैरहवामा भन्यो।
देशलाई के फाइदा भयो त? त्यो त प्रत्युत्पादक भयो। के अरे वार्षिक 37 करोड ब्याज तिर्नुपर्ने, 29 करोड त खर्च नै छ।
पोखराको। त्यसैले बन्ने भयो भन्दैमा माथितिर पातिएर हिँड्नु चाहिँ मूर्खता हो। बनाउनै हुन्न भन्ने होइन उमेशजी, बनाउँदाखेरि तर बुद्धि पुर्याएर बनाउनु पर्छ। अब अहिलेको परिवेश के छ भने आजको दिनमा भन्नुहोस् न, अब आज थाल्यो इत्यादि गऱ्यो भने अर्को दशकभित्र बन्ला, अब अध्ययन 1-2 वर्ष अर्को दशकमा बन्ला भनेपछि अब 95 सालसम्म बन्ला, बनायो बनाउन थाल्यो भने।
10 वर्षमा
तर यसमा जरुरी कुरा के भने बनाएर यो देशलाई, नेपाली जनतालाई, नेपालको अर्थतन्त्रलाई कसरी लाभ हुन्छ त भन्ने कुरा सोच्न पर्यो। नेपाली जनता, यो देश र यहाँको अर्थतन्त्रलाई लाभ नहुने भने किन बनाउने भन्ने पनि विचार गर्नु पर्यो। प्रश्न त्यो हो। अब भनौँ न, अब एकछिन बिजुलीकै कुरा गरौँ। अब यो आयोजना बन्यो भने उनीहरूले के भन्छन्, राज्य सञ्चालकले के भन्छन् भने यसबाट झन्डै 21 अर्ब युनिट बिजुली उत्पादन हुन्छ जुन नेपालमा खपत हुन सक्दैन। उनीहरूले त्यो भन्छन्, नेपालमा खपत हुन सक्दैन, त्यही निर्यात गर्ने भन्छन्। अब यो यसको बिजुलीको अर्थशास्त्र के छ भने यो अमेरिकी सहयोग नियोगले गरेको एउटा अध्ययन प्रतिवेदन अनुसार 1 युनिट बिजुली नेपालमा उपयोग भयो भने अर्थतन्त्रमा 86 सेन्ट मूल्य अभिवृद्धि हुन्छ। तपाईँको 86 सेन्ट भनेको मैले अघि कति भने 123 रुपियाँ,
भनेको एक युनिट बिजुली नेपालले खपत गर्न पायो भने 123 रुपियाँ चाहिँ आम्दानी हुन्छ,
123 रुपियाँ नेपालको अर्थतन्त्र चाहिँ समृद्ध हुन्छ, समृद्ध हुन्छ भनेपछि औद्योगिकरण हुन्छ, रोजगारी सिर्जना हुन्छ, उत्पादन वृद्धि हुन्छ, आयात प्रतिस्थापन हुन्छ, निर्यात वृद्धि हुन्छ, राज्यले राजस्व पाउँछ।
थपिन्छ।
यसको लिङ्केज हुन्छ, चेन रियाक्सनले गर्दा हुने हो। 86 सेन्ट 123 रुपियाँ। अब निर्यात गर्छ त्यो 6-7 रुपियाँमा, त्यो मूर्खता भयो। अब तर यहाँ फेरि यी राज्य सञ्चालक के भन्छ भने ए रत्न सञ्चालक वाहियात कुरा गर्छ, बेकुफ हो यो मान्छे, नेपालमा बिजुली खपतै हुँदैन भन्छ। खपत नहुने कारण छ। अरू थोक तपाईँको त्यो झोलामा, बाल्टिनमा, अथवा ग्यास चाहिँ सिलिन्डरमा, गाग्रीमा पानी बोकेर एक ठाउँ अर्को ठाउँ पुर्याउन सकिन्छ। बिजुली सकिँदैन। बिजुलीलाई प्रसारण संरचना चाहिन्छ, प्रसारण संरचना छैन। अहिले तपाईँको मैले यो किताबमा पनि लेखाएको छु, जुन यो 400 केबीको प्रसारण सञ्जाल जुन बनाउँदैछ त्यो सबै निर्यातको लागि। तपाईँको यो जोन 1 भनेर सुदूरपश्चिम र लुम्बिनी प्रदेशतिरको, अथवा भनौँ न अब मेची र नौसाल गाडहरूको बरेली लैजाने भारतको, अनि पछि यो कर्णालीहरूको पनि तपाईँको बरेली लैजाने, अनि पछि अनि अर्को जोनबाट लखनऊ लैजाने,
मुजफ्फर, बरेली, ढल्केबर मुजफ्फरबाट।
अनि यो तपाईँको खिम्ती सिम्ती सबै तपाईँको ढल्केबरबाट मुजफ्फरपुर लैजाने, अनि अरुणहरूको सबै तपाईँको पूर्णी यिनीहरू पूर्णिया लैजाने, त्यसरी बनाइँदैछ। बनाउनु पर्ने त कसरी हो भने देशैको 753वटै पालिकामा औद्योगिक स्तरको प्रसारण लाइन लगिदिने हो भने गाउँठाउँमै सबैले उद्योग धन्दा खोल्छन्, कुटीर उद्योग खोल्ला, सानो उद्योग खोल्ला, मझौला उद्योग खोल्ला,
तपाईँले एउटा कुरा गर्नुभयो नि, यो प्रसारण लाइन चाहिँ जसरी भारतका नाकाहरूमा लैजाने तरिकाले बनाइएको छ भनेर केही प्रतिनिधि नामहरू लिनुभयो नि, यो भनेको नेपालमा उत्पादन गरेको बिजुली इन्डियाको लागि, इन्डियालाई बेच्नका लागि बनाइएको हो भनेर बुझ्ने कि यहाँ लोड सेडिङ हुँदा अहिले त त्यही त्यही नाकाबाट फेरि हामीले बिजुली भित्राएका पनि छौँ नि।
योजना त्यही छ।
अहिले मैले बालिरहेको बिजुली सायद इन्डियाकै होला,
यतिखेर बालेको बेसी तपाईँको इन्डियन बिजुली नै हो, इन्डियन बिजुली नै हो
इन्डियाकै हो होइन? किनभने ती नाकामा हामीले नपुराएको प्रसारण लाइन नपुराएको भए त आज यो नेपाल त अन्धकार हुन्थ्यो नि त।
हुन्थ्यो हो। तर उमेशजी, नेपाल धेरै चिजमा खाने भातको लागि चामलदेखि परनिर्भर छ, म स्वीकार गर्छु। तर तपाईँले सुरुमै जलस्रोतको धनी भने देशमा कमसेकम जलविद्युतमा त भारतमाथि परनिर्भर नहुनु पर्ने हो नि। अहिले अवस्था के छ, बर्खा आयो, भारतको गोडा मोलेर बिजुली भारतलाई बेच्नु परेको छ। सुख्खायाममा आयो, भारतको गोडा मोलेर बिजुली आयात गर्नु परेको छ।
अनि गोडा त मोलेको मोलै छौँ होइन, कामै गोडा मोल।
हाम्रो मुख्य कामै त्यो हुने भयो, त्यो गलत भयो। ठिकै छ, अरू थोकको लागि गोडा मोलौँला, तर बिजुलीको लागि त हामीले गोडा मोल्न आवश्यक थिएन नि। आत्मनिर्भर हुने बाटोमा लाग्न सकिन्थ्यो नि, त्यो बाटोमा लागेन। अब यो आयोजनाको बिजुली पनि तपाईँको उनीहरूले भारत निर्यातको लागि नै बनाउनेवाला छन्, यो नेपालमा खपत हुँदैन।
अब म के भन्छु भने अब जुन मैले 86 सेन्टको कुरा गरेँ,
अब जस्तो तपाईँले 86 सेन्ट भन्नुभन्दा अगाडि मलाई अझै चाहिँ कुरा कहाँनिर अझै जोड्न मन लाग्यो भने प्रसारण लाइनकै कुरा गर्नुभयो, त्यो ग्रिडकै कुरा। अब पूर्व पश्चिममा हाम्रो हाइवे छ नि, त्यो हाइवेमा कर्णाली पुल नबन्दासम्म हामी इन्डिया हुँदै आफ्नै भूमि नेपाल आउनुपर्ने बाध्यता थियो सुदूरपश्चिमवालाहरूलाई।
हो हो
मैले बाटोलाई जोडेर भने अहिले हाम्रो प्रसारण लाइन पूर्व पश्चिम छैन, बिजुलीको
छैन छैन,
जोडिया छैन। कसरी जोडिया छ त यो प्रसारण? अनि राष्ट्रिय प्रसारणमा त जोडिनु पर्यो।
सबै लगभग उत्तर दक्षिण। एउटा सजिलो उदाहरण लिनुहोस् न, एमसिसीको उदाहरण लिनुहोस्।
हजुर,
यो काठमाडौँ जिल्लाको लप्सी फेदीदेखि लप्सी फेदी काठमाडौँ जिल्लाको नुवाकोटको रातमाटे हुँदै दमौली लगेर
रातमाटे लप्सी फेरि पाल्पाको बतासे डाँडा हुँदै
हुँदै तपाईँको बुटवल हुँदै गोरखपुर लैजाने।
हो।
यो सोच नै त्यस्तो छ के। यो अब गाईको 4वटा थुन हुन्छ दुधको, यो प्रसार आयोजनामा चाहिँ 6वटा थुन छ। 6वटा थुन यसरी बनाएको छ कि तपाईँको पश्चिममा तपाईँको महाकाली लगायतको बिजुली बरेली लैजाने, अनि यो कर्णालीसँग बिजुली पनि बरेली पुर्याउने, अनि त्यसो यता अब गण्डकीहरूको बिजुली लखनऊ लैजाने, अनि यो अब तपाईँको यो काठमाडौँ के अरे यो सिन्धुपाल्चोक रामेछापतिरको बिजुली ढल्केबाट मुजफ्फरपुर लैजाने, अनि उता कोशी अरुणको बिजुली यिनीहरूबाट पूर्णिया लैजाने। बनेको ढल्केबाट मुजफ्फरपुर मात्रै हो। निर्माणाधीन अथवा योजना चाहिँ यसरी 6वटा थुन बनाइरहेछन् ताकि
यो सर यो नियतमा खोट हो कि यो बनाउने नै यस्तै बनाउनु पर्ने हो कि किन यस्तो बनाइयो? यो पूर्व पश्चिम हाइवेमै बनाइदिए भए के हुन्थ्यो?
होइन बनाउनु पर्थ्यो त कस्तो भन्दाखेरि तपाईँले भने चाहिँ पूर्व पश्चिम जोडेको 400 केबीको लैजाने, अनि उत्तर दक्षिण चाहिँ 220 केबीको लैजाने।
हाइवे बनाउने अनि सबै बाँड्ने। हो, यो गर्दा भए के बिग्रिन्थ्यो?
अनि त्यो गरेर अब निर्यात गर्न पाइएन। नेपालको अधिकांश राज्य सञ्चालक चाहिँ भारतमा निर्यात गर्दाखेरि हाइड्रो डलरको बाढी आउँछ भन्ने भ्रममा छ, जुन आउँदैन। म तपाईँलाई अर्को उदाहरण दिन्छु, मैले भनिसकेँ नेपालमै उपयोग गर्ने तपाईँको 123 रुपियाँ नेपालको अर्थतन्त्रमा फाइदा हुन्छ भने निर्यात 7 रुपियाँ हुन्छ, 116 रुपियाँ घाटा भयो। त्यसको लागि प्रसारण सञ्जाल चाहियो। एकछिन मानव प्रसारण तपाईँको लाइन बनाउन पैसा पुगेन भएन। अहिलेको त के छ भने तपाईँको डेटा सेन्टर खोलिदिनुहोस्, यो कर्णाली चिसापानी आयोजना बनाउनुहोस् पनि त्यहाँ सँगै जोडेर डेटा सेन्टर खोलिदिनुहोस्। एक युनिट बिजुली तपाईँको भारत निर्यात गर्दा 5 सेन्ट आउनेमा, 5 सेन्ट 6 सेन्ट आउनेमा डेटा सेन्टरबाट त $1 100 सेन्ट आउँछ नि। अझ तपाईँको डेटा सेन्टरबाट बिटकोइन उत्खनन गर्दा माइन गर्दा अझ तपाईँको त्यसको सट्टा तपाईँको तथ्याङ्क प्रशोधनमा लगाउनुहोस्। आजकल कृत्रिम के अरे आर्टिफिसियल इन्टेलिजेन्स जमाना छ, आर्टिफिसियल इन्टेलिजेन्स ट्रेन गर्न लगाउनुहोस्, $2 आउँछ। 5 सेन्टको सट्टा बिटकोइनबाट $1, डेटा सेन्टर तपाईँको डेटा प्रोसेसिङ र आर्टिफिसियल इन्टेलिजेन्स ट्रेनिङबाट $2 आउँछ भने निर्यात गर्नुपर्छ भने किन? अब यो गर्ने राज्य धनी हुन्छ। मैले भुटानको उदाहरण दिने गर्छु। भुटानले सन् 2024मा तपाईँको 3 करोड डलरको बिटकोइन बेच्यो। उसको अहिले मौदातमा 1 अर्ब 10 करोड डलरको बिटकोइन मौदातमा छ, भनेको 1.5 खर्ब रुपियाँको बिटकोइन उसको मौदातमा छ। भाउ बढ्ला कि बेचुला भनेर बसेको छ भने हाम्रो बिजुली खेर गयो भनेर चिन्ता गर्नै पर्दैन उमेशजी। हामीले भारतले किनिदियो भने कुरा बोल्न जानै पर्दैन। यिनै यो डेटा सेन्टर खोलेर फेरि यसको पनि फेरि म परिवेश बताउँछु। संयुक्त राज्य अमेरिकामा भर्जिनिया भन्ने राज्य छ, त्यहाँ चाहिँ धेरैवटा डेटा सेन्टरहरू छन्। त्यो ठाउँको नाम डेटा सेन्टर एली भन्छ। अनि अब त्यो एलीमा नयाँ डेटा सेन्टर खोल्नलाई बिजुलीको लाइन जोड्न 7 वर्ष कुर्नुपर्छ। बिजुली छैन। के अरे डोनाल्ड ट्रम्पको अमेरिकामा बिजुली छैन। त्यस्तो अवस्थामा यदि नेपालको राज्य सञ्चालकले ती डेटा सेन्टर सञ्चालकलाई नेपाल आऊ, म मनक बिजुली दिन्छु भन्न सक्थ्यो नि त, अनि राज्यलाई बढी आम्दानी हुन्थ्यो नि त भारतलाई निर्यात गर्दा भन्दा। त्यो सोच त छैन। त्यसैले यो चाहिँ के भने यो आयोजनालाई निर्यातमूलक बनाउने अर्को अपहत्य काम गर्नु हो, यो हाराकिरी हो, यो आर्थिक मूर्खता हो। अहिले चाहिँ सोच के निर्यातमूलक बनाएर बनाउनको लागि आयात बनाउने। अब यो कुराहरू गर्दाखेरि तपाईँको हामीले बिर्सनु नहुने के यसको यो बहुउद्देश्य परियोजना हो। तपाईँले अघि भन्दै हुनुहुन्छ यो बहुउद्देश्य कसरी त?
हामीले त पानी भन्दा बित्तिकै बिजुली बाहेक अर्को देखाएको छैनौँ नि यहाँ।
बिजुली मात्रै कुरा गर्छन्। म
तपाईँको किताबमा मैले तपाईँले त्यहाँ बोल्दाखेरि थाहा पाएको क्या मेन कुरा।
पानीको महत्त्व म कुरा गर्न चाहन्छु। यो आयोजनाबाट तपाईँको वार्षिक 1390 क्युमेक, 1390 घनमिटर प्रति सेकेन्ड पानी निसृत हुन्छ यो जलाशयबाट। अब त्यो ठुलो हुन्छ जलाशय, त्यहाँ बर्खाको पानी त्यहाँ सञ्चय हुन्छ। त्यो पानीबाट भारतमा 32 लाख हेक्टर सिँचाइ हुन्छ। अब यो 32 लाख हेक्टर सिँचाइ हुन्छ भनेको बर्खामा होइन, खडेरीमा। यो नेपाल, भारत यो देशहरूमा 4 महिना बाढी, 8 महिना खडेरी हो।
तपाईँले अघि अनौपचारिक रूपमा भन्नुभएको थियो नेपाल भनेको 4 महिना बाढीको धनी, 8 महिना खडेरीको धनी, कहाँ जलस्रोतको धनी भन्नुभयो।
हो हो हो। अब यस्तो परिवेशमा यदि यो आयोजना बन्ने हो भने भारतले ठुलो चिठा पर्छ। उसले 32 लाख हेक्टर जमिनमा सिँचाइ गर्ने पानी सित्तैमा भन्ने अवस्था बन्छ।
अहिले चाहिँ के भइरहेछ, उसले कति हेक्टर चाहिँ सिँचाइ गरिरहेछ?
उसले बर्खाको पानीले 20-25 लाख हेक्टर सिँचाइ बर्खामा मात्रै गरिराखेको छ, हिउँदमा छैन।
हिउँदमा छैन भनेपछि अन्तर्निहित कुरा चाहिँ कतै उसले हिउँदमा चाहिँ आफ्नो त्यो 32,000 हेक्टर जमिन, 32 लाख हेक्टर जमिनलाई सिँचाइ गर्नका लागि यो योजना अगाडि बढाऊ भनेर दबाब दिए पो हो कि
32 लाख हुनसक्छ, ताबेदारी गरे हुनसक्छ नि, यहाँका नेताले ताबेदारी गरे हुनसक्छ, भारतलाई रिझाउनु गरे हुनसक्छ, त्यसमा शङ्कै छैन, शङ्कै छैन।
होइन? आशंका त गर्न पाइयो नि होइन हामीले
फेरि म यसमा एउटा जोड्न चाहन्छु, यो 32 लाख हेक्टर सिँचाइमा उसले चाहिँ यो प्रयोग गर्ने 1390 क्युमेक मध्ये उसले 1311 क्युमेक प्रयोग गर्छ। त्यो पानीको मूल्य तपाईँको 3 अर्ब डलर पर्छ वार्षिक।
वार्षिक
लेसोथोले दक्षिण अफ्रिकासँग तपाईँको 1 क्युमेकको 27 लाख डलर लिन्छ भने अब यसको पानी तपाईँको यदि यो आयोजना बनाउने हो भने भारतबाट वार्षिक तपाईँको 3 अर्ब डलर यो सन् 2020 को मूल्यमा लिने गर्नुपर्छ है। यसको अर्को अनि अब यो के छ भने यो कर्णालीले उनीहरूले घाघरा भन्छ, अनि घाघरा र शारदा भने हाम्रो महाकाली उनीहरूले जोडिसकेका छ। शारदा सहायक मेजर इरिगेसन प्रोजेक्टको नाउँमा शारदा र घाघरालाई जोडिसकेका छ, जहाँ सुकाइमा पानी हुँदैन। उसमा भौतिक संरचना तयार छ कि नहरहरू
यो बनाउँछ भनेर होइन।
नेपाली बेवकुफ गर्छ, मूर्खता गर्छ भनेर तयार छ,
नेपाली बेकुप छ, बेकुपलाई जालमा हाल्न सक्छु भनेर उसले तयार पारेर बसेको छ।
तयार भएर बसेको छ।
एक दिन त हामी यो मूर्खता त गर्छौँ।
तपाईँले मैले रोक्न सकेन भने ऊ तयार भएर बसेको छ। अनि त्यो मात्रै होइन, उसको योजना के छ, भारतको शारदा र यमुना नदी जडान गर्ने जोड्ने पनि कार्यक्रम छ। अनि अब त्यसपछि राजस्थान हरियाणाहरूमा पनि सिँचाइको लागि पानी पुग्छ। त्यो मात्रै होइन,
तर योभन्दा अलिकति जोडे है, यो फरक प्रसङ्ग हुनसक्छ, तपाईँले भनिरहँदा मलाई यहाँ छोइहाल्यो क्या। चाइनाले ब्रह्मपुत्र नदीलाई थुनेर उहाँ त्यत्रो उ गर्दैछ होइन, त्योबाट त इन्डियाले त भेट्ला नि त फेरि कस्तो हुँदो रहेछ भन्ने पीडा त। अब यो मैले बिना प्रसङ्ग यहाँ ल्याएँ होइन, जोडेँ
तपाईँको दर्शकलाई स्पष्ट पारिदिनुपर्छ। त्यो मेदोङ काउन्टीमा उनीहरूले 60,000 मेगावाट बनाउनु लाग्यो, साँचो हो।
ब्रह्मपुत्रबाट।
ब्रह्मपुत्र त्यहाँ चाहिँ उनीहरूले यार्लुङ साङ्पो भन्छ, बनाउनु लाग्यो हो, तर जलाशय बन्दै छैन।
ए
भारतले त्यसलाई वाटर बम्प भन्न थालेको छ, तर त्यहाँ जलाशय छैन। जलाशय छ भने बाँध टुट्यो भने तल्लो तटी इलाकामा बाढी आउन सक्छ।
त्यसले भारतलाई अहिले चाहिँ सुक्खा बनाउने कतिको सम्भावना छ यदि त्यहाँ जलाशय बन्यो भने?
त्यो जलाशययुक्त आयोजना नै होइन, त्यो त नदी प्रवाही आयोजना, रन रिभर प्रोजेक्ट हो।
ए ल मैले प्रसङ्ग आयो हुनाले यति जोडिहालेँ।
होइन, तपाईँले ठिक गर्नुभयो, तपाईँको दर्शकले जान्नु जरुरी छ। जुन उनीहरूले सुपर हाइड्रो पावर प्रोजेक्ट भन्छ, 60,000 मेगावाट धेरै ठुलो हो।
हजुर।
थ्री गर्ज 18,000 मेगावाट, यो त तपाईँको 60,000 मेगावाट धेरै ठुलो हो। तर त्यो धेरै ठुलो भए तापनि त्यो सुरुङ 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 मिलाएर उसले 60,000 मेगावाट निकाल्ने हो। त्यहाँ कर्णाली चिसापानी जस्तो जलाशय बन्दै छैन।
ए
त्यसले गर्दा भारतमा सुखायाम पानी अहिले बग्ने परिमाणमा घट्नेवाला छैन,
ए कुरो यसो
घट्नेवाला छैन। कुरा त्यसो हो। अहिले तर भारतले भ्रमको खेती गरिराखेको छ। भारतीय पत्रिकामा चिनले वाटर बम बनाउन थाल्यो भने व्यापक प्रचार गरिरहेको छ।
हो हो हो,
ए त्यहाँ जुलुस आउँछ आसामतिर, डाउन विथ चाइना भनेर।
यो राजनीति होइन।
यो भारतीयहरूको बदमासी। अब तर यो कर्णाली चिसापानीबारे चाहिँ उसले बोल्दैन। हेर्नुहोस् है, चिनले 60,000 मेगावाटको रन रिभर प्रोजेक्ट, जसमा जलाशय छैन, जसले सुखायाम पानीको परिमाण घट्दैन ब्रह्मपुत्रमा, उसले विरोध गरेछ। तर नेपाल हाम्रा नेताहरू कर्णाली चिसापानी बनाउँछु हिँड्दा उसले विरोध गर्दैन, किनभने उसलाई थाहा छ, उसले भन्छ नेपाली लोग अच्छे हैं मगर बेवकुफ हैं। अब नेपालीहरू चाहिँ जलविद्युत मात्रै भनेर हामी टनेल भिजन भन्छौँ कि टनेल भिजन जलविद्युत भनेर हिँडेको छ, ऊ ढुकेर बसिरहेको छ। नेपालले कसले बेकुफी गर्ला र जलविद्युत भनेर आयोजना बनाउला अनि म सुख्खायाममा 32 लाख हेक्टर सिँचाइ गरौँला। अब 32 लाख हेक्टरमा तपाईँको यो पानी जानु भनेको उसको त्यो खेतमा 4-5 बाली सिँचाइ हुन सक्छ, खेत 4-5 बाली हुनसक्छ भनेको उत्तर प्रदेश खेतमा त सुन फल्न थाल्छ त्यसपछि।
अनि त्यही हाम्रो पानीबाट उसले बाली नाली उत्पादन गर्छ, हामी पैसा तिरेर ल्याएर फेरि खाने मूर्ख फेरि हामी छँदैछौँ, होइन?
त्यो त अलग्गै छ, त्यो अलग्गै छ। त्यसैले यदि यो आयोजना बनाउने हो भने सुन्छ, त्यसैले नेपालले के भन्नुपर्छ आयोजना बनाउनुभन्दा अगाडि भारतलाई, ल हामी यो आयोजना बनाउन लागेका छौँ, तपाईँहरू कहाँ 1311 घनमिटर प्रति सेकेन्ड पानी उपलब्ध हुन्छ, त्यसबापत लेसोथोले यो क्युमेको 27 लाख डलर लिइरहेछ, ल तिमीले कति दिने भनेर वार्ता गर्नु पर्थ्यो यो आयोजना बनाउनु अगाडि
भारतमा सुन फल्छ। अब यसो नि वार्ता गर्ने हो, तपाईँले भने एकदम ठिक कुरा, आयोजना बनाउनु अगाडि वार्ता गरेर भारतलाई एउटा सम्झौतामा ल्याएर गर्नु पर्थ्यो। उसले आएन भने के गर्ने, मानेन भने के गर्ने? तेरो पानी बगेर म कहाँ आउने नै हो, तैँले भोलि बनाइस् भने तेरो बहुद्देश्य बनाइस् भने पनि त्यो आउने मै कहाँ हो, म तँसँग गर्दै गर्दैन, त बना कि नबना भनेर रोक्ने पनि त हुन्छ नि फेरि।
हो। अब यो अहिले हो भने त्यो बिजुली हामी खपत पनि गर्न सक्दैनौँ, निर्यात नै गर्ने हो भने किन बनाउनु त?
अब यहाँनिर आउँछ फेरि रत्न संसार श्रेष्ठ, दीपक गेवाली लगायत केही राष्ट्रवादी जलस्रोत कर्मीहरूले राष्ट्रवादको नाममा भारतको विरोध गरेर यो भारतलाई फाइदा हुन्छ भनेर नेपालको जलविद्युत आयोजना रोक्ने काम गरिराख्नु भएको छ। रोक्ने भने यहाँ लगायत दीपक गेवाली अरूलाई पनि आरोप लाग्छ। यो के हो? अब आयो कुरो यहाँ फेरि
होइन उमेशजी, यो चाहिँ यो सतही कुरा गरेर भएन, नै आरोप लगाउने लगाइरहन्छन्, तथ्य र तथ्याङ्कमा आधारित हुनु पर्यो।
तपाईँहरूमाथि लाग्ने आरोप के?
म के भन्छु भने यो आयोजना 2-3 दशकपछि बनाऊ, जति बेला प्रसारण सञ्जाल तयार भएर यहाँबाट उत्पादन भएको बिजुली नेपालको कुरा कुना कन्द्रासम्म पुगोस्।
नेपाल उज्यालो होस्,
उज्यालो मात्रै होइन, उज्यालोले पुग्दैन, मोबाइल चार्ज गरेर पुग्दैन, औद्योगिकरण होस्, नेपालमा विद्युतीय यातायात होस्, डाँडा काँडामा तपाईँको रोपलाई केबल कार चलोस्, बाटो खन्ने होइन पहिरो निम्त्याएर केबल कार चलोस्, कुना काप्चामा उद्योग खुलोस्। अहिले प्रसारण लाइन छैन भने निर्यात गर्ने, के गर्ने? पहिला प्रसारण लाइन तयार गर्ने युद्ध स्तरमा, प्रसारण तयार भएपछि यो बनाउने। अनि फेरि अब यो अझ के पनि म वैकल्पिक के योजना भन्छु भने यो बनाउनुहोस्, भारतसँग पैसा लिने व्यवस्था गरिसकेपछि पानीको लागि बनाउनुहोस् र के गर्नुहोस्, प्रसारण लाइन तयार नभएकोलाई त्यहाँ त्यो पावर हाउस विद्युत गृहसँगै जोडेर तपाईँको डेटा सेन्टर खोल्नुहोस्, चाहे बिटकोइन माइनिङ गर्नुहोस्, एक युनिटको 5 सेन्टको सट्टा $1 आउँछ, चाहे तपाईँको डेटा प्रोसेसिङ गराउनुहोस्, आर्टिफिसियल इन्टेलिजेन्स ट्रेन गराउनुहोस्, $2 आउँछ। उपयोग त छ नि, तर बनाउनु अघि बिजुलीभन्दा पनि बढी महत्त्वपूर्ण, म तपाईँलाई यसको आँकडा दिन्छु। अहिले यो म यसको पछि आउँदै थिएँ, अहिले यसको लागत
अहिले बन्यो भने, अहिले सुरु गरियो भने
अहिले यसको अहिले यो पहिला 1988मा गर्दाखेरि यसको लागत 4 अर्ब 90 करोड डलर थियो, यो 1988को लागत। अहिले अब मुद्रास्फीतिले गर्दा यसको लागत अहिले 13 अर्ब डलर पर्छ। र मैले जुन लेसोथोको उदाहरण दिएँ, सन् 2020को मूल्यमा 3 अर्ब डलर चाहिन्छ भनेको थिएँ, त्यो अहिले आजको मूल्यमा चाहिँ तपाईँको 4 अर्ब डलर हुन्छ पानीको भने यो लाटो हिसाब एकछिन।
पानीको
यसको लागत 13 अर्ब पर्छ, भारतले तिर्नुपर्ने पानीको मूल्य 4 अर्ब पर्छ भने भारतले के भन्नु पर्यो, ल हामी यो आयोजना बनाउने भयौँ, तपाईँ कहाँ 32 लाख हेक्टर पानी सिँचाइको लागि पानी उपलब्ध हुने भयो, तपाईँ वार्षिक 4 अर्ब डलरको दरले मलाई पेस्किदिनुहोस्,
एक पहिला भन्नुपर्ने कुरा यो
नेपाललाई पेस्किदिनुहोस्, 4 अर्ब डलर तपाईँको वार्षिक हिसाबले 3 वर्षको पैसा हामीलाई पेस्किदिनुहोस्, हामी बनाउँछौँ।
भनेको कति यसलाई कति वर्ष जति हामीले सम्झौता गर्न सक्छौँ भारतसँग पानी सिँचाइ गरे बापत भारतले हामीले तिर्नुपर्ने पैसा
यो आयोजना तपाईँको पचासौँ वर्ष कायम रहन्छ नि,
भनेको कम्तीमा 50 वर्षको लागि हामीले
गर्न सक्छौँ नि। तर के भन्नु पर्यो भारतलाई, हामी यो आयोजना बनाउने हौँ, तिमीले चाहिँ 4 अरब डलर मूल्य बराबरको पानी पाउँदैछौ, यो आयोजनाको लागत हाम्रो 13 अरब अनुमानित छ, तिमी हामीलाई अहिले 3 वर्षको पैसा पेस्किदियो, हामी बनाउँछौँ, आयोजना तयार भएपछि 3 वर्ष तिमीले पैसा नतिर, चौथो वर्षदेखि पैसा तिर। मैले नबढाउ कहाँ भनेको छु उमेशजी, तपाईँहरू गलत कुरा गर्नुहुन्छ। हामीहरूलाई विकास विरोधी भन्नुहुन्छ, होइन, हामी कुविकास विरोधी हौँ, कुविकास विरोधी हौँ।
कुविकास।
हामी नबढाउँ भने होइन, देशलाई घाटा पारेर नबनाऊ भने, राष्ट्रघात गरेर नबनाऊ भने, देशद्रोह गरेर नबनाऊ भने, नबनाऊ भने होइन।
तर तपाईँले भने जस्तो पहिलो कुरा भारत हाम्रो त्यो पानी जुन जलस्रोतमा उसले प्रयोग गर्छ त्यो सम्झौता गर्न तयार छ कि छैन, एक। दोस्रो 3 वर्षको पेस्की दिन तयार छ कि छैन, दुई। अनि तेस्रो तपाईँको चाहिँ यो बनिसकेपछि तपाईँले भनेको जति जति लागत भन्नुभएको छ नि, हामीले त मेलम्ची बनाएका छौँ, कति लागत गयो भने जति लागतमा बन्यो होइन। हाम्रा जलस्रोत के अरे जलविद्युत आयोजनाहरू भनेका लागतमा बनेका कुनै तथ्याङ्क र रेकर्ड छ? तपाईँले बडो सजिलो तरिकाले आफू त्यो ठाउँमा बसेर हो भने तपाईँले बनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँले भनिदिएको तरिकाले बन्छ नि त यो आयोजना। यहाँ हेर्नु समस्या।
तपाईँको तेस्रो प्रश्नको उत्तर मैले ल्याएको छु एकछिनमा, तर पहिलो दुईवटा प्रश्नको उत्तर म दिन्छु। मान्नुहोस् भारत चाहिँ यो तपाईँको सुखायामा पाउने पानीको पैसा तिर्न तयार भएन, हामीले बनाउनुपर्ने के बाध्यता भयो? यो आयोजनाबाट नेपाल 1,92,000 हेक्टर सिँचाइ पानी हुन्छ पानी सिँचाइको लागि पानी हुन्छ भनिएको छ। भनेपछि हामीले के गर्न सक्छौँ? यो रणनीति हो, चलाकी। तपाईँ भन्नु नरेन्द्र भाइ मोदीले पैसा तिर्न तयार हुँदैन, त्यहाँ शङ्का छैन हो, र हाम्रो पेलिएर बस्ने हो।
ऊ त पेल्ने नै हो नि हामीलाई त जसरी पनि।
तर त्यसको लागि एउटा रणनीति हुनु पर्यो, ट्याक्टिक्स हुनु पऱ्यो नि। अनि म के भन्छु भने 92,000 हेक्टर सिँचाइ गर्न पानी पुग्ने गरी 10,800 मेगावाट होइन, सुरुमा 300-400 मेगावाट बनाउने। हामीले त्यसो गर्न थालेपछि अनि भारत अनि मोदी तात्छ, त्यसपछि मोदी तातिएर भन्छ ए यिनीहरूले बनाउनु थाल्यो। अब यो त प्रिएम्टिभ हुन्छ नि, हामीले 300-400 हजार मेगावाट मात्रै बनायौँ भने पछि ठुलो बनाउनु त गाह्रो हुन्छ। हामीले राज्यले हामी चाहिँ हामीलाई 1,92,000 हेक्टर सिँचाइ गर्न पुग्नलाई 1000 मेगावाट आयोजना बनाए पुग्ने रहेछ। बिजुलीको पनि हाम्रो अहिले त्यो धेरै माग छैन, त्यस कारण हामी यसलाई 1000 मेगावाट क्षमतामा बनाउँछौँ, हामी 2 लाख हेक्टर जति जमिन हामी नेपालमा सिँचाइ गर्छौँ भनेर आयोजना अगाडि बढायो भने त्यसपछि नरेन्द्र भाइ मोदी दौडेर काठमाडौँ आउँछ अनि खुट्टा ढोक्छ उसले। कुरा यसरी बुझ्नुहोस्, किनभने यदि हामीले 1000 मेगावाट क्षमतामा यो बनाउन थाल्यौँ, नेपाल मात्रै सुखायामा सिँचाइ गर्ने व्यवस्था गर्न थाल्यौँ भने अब अर्को 40-50 वर्ष उसले सिँचाइको पानी पाउँदैन कर्णालीबाट, अनि ऊ दुगुरेर आउँछ, अनि उसले त्यसो उसले हाम्रो नेपाली गोडा समाउने अवस्था आउँछ।
ए भारतलाई हामीले गोडा समाउने अवस्थामा पुर्याउन पनि सक्छौँ, बुद्धि पुर्यायो भने।
भारतले हाम्रो गोडा समाउने अवस्था पुर्याउन सक्छौँ।
बुद्धि पुर्यायो भने
बुद्धि चाहियो, विवेक चाहियो, देशप्रति माया चाहियो। 10,000 मेगावाट 800 मेगावाटमा कुरा त्यो होइन। कुरा के हो भने देश हित केबाट हुन्छ, एउटा रणनीति हुन्छ नि, स्ट्राटेजी हुन्छ नि, ट्याक्टिक हुन्छ नि, त्यो गर्नु पर्यो नि। भनिदिनुहोस् ठिकै, के फरक पर्छ? ल हामी अहिले 1000 मेगावाट बनाउँछौँ, हाम्रो 2 लाख हेक्टर चाहिँ बर्दिया बाँके बर्दिया सिँचाइ गर्ने गरी बनाउँछौँ भनेर तयार गर्नुहोस् तपाईँ, ऊ दौडेर आउँछ खुट्टा समाउन।
यो हामीले यो चाहिँ हिम्मत नगरेर नि, जस्तो यसअघि काङ्ग्रेस सरकारमा आयो, एमाले सरकारमा आयो, माओवादी सरकारमा आयो, कहिलेकाहीँ राजेन्द्र लिङ्गदेन पनि सरकारमा आए, उनीहरूको के हुन्छ भने घोषणा गरिदिने कि मैले यति मेगावाट, बाबुराम भट्टराईले सार्वजनिक हुँदा बित्तिकै म 10,000 मेगावाट बिजुली निकाल्छु 10 वर्षमा भनेर भन्दै हामी घोषणा गरिदिन्छौँ। कुलमान पनि अहिले त्यही बाटोमा छन्, सायद उज्यालो पार्टी खोलेका छन् उनले, त्यो पार्टीलाई पनि चलाउनु छ होला। अब हाम्रो रणनीति भारतलाई ल्याएर हाम्रो गोडामा घपलक्क ढोक गराउने नभएर हामी जो आउँछौँ त्यही बाटोमा ऊ पनि निमित्त नायक भएर ती जाने, अर्को नायक पनि ती जाने, यो किन हुन्छ हामी कहाँ?
होइन, हाम्रो नेताहरूमा लम्पसारवादी हुनभन्दा फरक चेतै आएन। त्यही कुरा मैले यो मेरो किताबमा खोलेको छु। मैले यो कुरा यही भनेको छु, तपाईँको मातृकाले कोशी सन्धि गरेर गल्ती गरे, विश्वेश्वरले गण्डक सन्धि गरेर झन् महागल्ती गरे,
गिरिजाले टनकपुर सन्धि गरे,
अझ शेरबहादुर ओली सोली मिलेर तपाईँको महाकालीमा अझ महागल्ती गरे।
महाकाली गरे,
यो त सबै यो सबैजना बिजुलीको मात्रै कुरा गर्ने, बिजुली पनि भारत निर्यात गर्ने कुरा गर्ने, पानीको कुरा नगर्ने, बाढी नियन्त्रणको कुरा नगर्ने। अहिले हामी बाढी नियन्त्रणको कुरा गर्न बाँकी छ, पुगेको छैन, पानीको मात्रै कुरा गर्छ।
त्यहाँ त पुगेकै छैनौँ हामी।
त्यसैले हाम्रो रणनीति, हाम्रो सामरिक नीति के हुनुपर्छ भने हाम्रो देशमा खपत हुन सक्ने परिमाणमा बिजुली उत्पादन गर्ने, त्यो यो बहुउद्देश्य आयोजनाबाट, र हाम्रो देशभित्रको जमिन भूमि सिंचित गर्न पुग्ने पानी निस्किने गरेर आयोजना बनाउने, त्यो अनुसार तयारी गर्ने। त्यो अनुसार तयारी गरेर भनौँ न एकछिनलाई उदाहरणलाई, यसलाई अब इन्जिनियरले भन्नुपर्छ, दिपकजीले भन्न सक्नुहुन्थ्यो, 1,92,000 हेक्टर सिँचाइ गर्न पुग्ने पानी भने सर 78-79 क्युमेक कति हो, मसँग यहाँ डाटा छ, 78 क्युमेक, 78 घनमिटर प्रति सेकेन्ड पानी, त्यति पानी चाहिँ तपाईँको त्यहाँबाट निस्किने गरेर तपाईँको हजार कति मेगावाट हुन्छ त्यति मेगावाटको बनाउने त्यो योजना गऱ्यौँ भने नरेन्द्र भाइ मोदी भोलि नै प्लेन चार्टर गरेर काठमाडौँ आएर होइन होइन म पानीको पैसा तिर्छु,
बाध्य पार्न सकिन्छ।
बाध्य पार्न सकिन्छ।
यो चाहिँ सिँचाइको केसमा हिउँदियामको उसको 32 लाख हेक्टर जमिन सिँचाइ गर्नका लागि भयो होइन।
र नबिर्सिनु,
त्योबाट हामीलाई चाहिँ वार्षिक पैसो चाहिँ कति आउँछ?
मैले भने नि 2025 को मूल्यमा 4 अर्ब डलर आउँछ पानीबाट मात्रै।
वार्षिक 4 अर्ब। बाफ्रे, भने 3 वर्षकोले यो आयोजना बन्दो रहेछ,
3 वर्षको पैसाले, पानीको पैसाले मात्रै, बाढी नियन्त्रणको कुरा गरेको छैन मैले, 3 वर्षको पानीको पैसाले मात्रै आयोजना बनाउनु पैसा पुग्छ।
यो आयोजना बन्छ। अब निर्धारित समय छ नि त, फेरि अघि मैले लास्टमा दिन्छु उत्तर।
त्योमा आउँछु, त्यो आउँछ। त्यसैले यो एउटा रणनीति त्यस्तो लिनु पर्यो। त्यस्तो रणनीति लिनुहुन्छ भने
यो सम्भव छ।
सम्भव छ। भारतीय पैसा बाध्य गरेर पैसा नाका चालले पैसा तिर्छ, नाक घस्रिँदै आउँछ काठमाडौँ। तर उल्टो छ, कोशी पनि त्यत्तिकै तपाईँको भारतमा बाढी नियन्त्रण गर्नको लागि सिँचाइको लागि आयोजना बनायो, नेपाल एक थोपा सिँचाइ त्यहाँबाट हुँदैन, गण्डकबाट
यो त यसो तपाईँको कुरा सुन्दा त देश हेरेर धुरु धुरु बसेर आँसु छाड्दै रुनुभन्दा त अर्को विकल्प देखिएन त, यस्तो पीडा पो रहेछ त है।
होइन। उमेशजी त्यसो भनेर त आत्महत्या गर्ने कुरा आउँछ नि, आत्महत्या तपाईँलाई मैले गर्ने होइन नि,
होइन होइन, देख्दा त यो रहेछ नि त, हेर्नु त पीडा त। राष्ट्रवादी भनेको छ, म देशको भनेको छ, म चाहिँ फलानो यस्तो विद्युत व्यवस्थापन गरेर लोड सेडिङ हटाउने भनेको छ। बाफ्रे।
होइन, यी राष्ट्रवादी होइनन्, यी राष्ट्रघाती हुन्, देशद्रोही हुन्, जसले देशलाई, देशको जनतालाई, देशको अर्थतन्त्रलाई लाभ नहुने, भारतलाई, भारतको जनतालाई, भारतको अर्थतन्त्रलाई लाभ हुने काम गर्छ, ती देशद्रोही हुन्, राष्ट्रघाती हुन्।
अब नि सर, यहाँनिर मलाई एउटा प्रश्न कहाँनिर जोड्न मन लाग्यो भने अहिलेसम्म नेपालीलाई कसरी गुमरामा हालिएको छ भने नेपालको यत्रो पानी छ, यत्रो जलको भण्डार छ, हामीले यसलाई बिजुली निकालेर भारतलाई बेच्न पायौँ भने पैसा कमाइन्छ भनेर कुलमान घिसिङ विद्युत प्राधिकरणको एमडी हुँदा वार्षिक आम्दानी देखाइदिनु भयो, यतिको बिजुली बेचे भनेर, यतिको किने भनेर उहाँले देखाउनुहुन्न, फेरि यतिको बिजुली बेचे भनेर देखाउनु भयो। जस्तो 7 रुपियाँमा बिजुली बेचेर 12 रुपियाँमा नेपालीले बेचिरहनु भएको छ त, यहाँ 7 रुपियाँमा इन्डियालाई बेच्नु भएको छ।
होइन, एकताको 38 रुपियाँसम्म किनेको छ।
अनि
तर यही नै हो नि तपाईँको, मैले भने नि
अब अहिले पनि तपाईँले अघि प्रसारण लाइनहरूको ग्रिडहरू कसरी भारतमा जोडिएको छ भन्दा यो बेच्नलाई गरिएको छ होइन।
मात्रै
अब यो 10,800 मेगावाट बिजुली पनि निकालेर बेच्ने नै हो, किन बेच्ने हो भने यो त जोड्नै सकिन्न यहाँले भनेअनुसार, प्रसारण लाइन छैन
बेच्ने जोड्न सकिन्छ, तर बनाएको छैन, बनाउने ध्यान छैन।
छैन। अनि निकालेपछि त त्यो कहाँबाट बेच्ने, उतै लुम्बिनी प्रदेश कताबाट बेच्ने होला, कर्णाली प्रदेशबाट होइन।
हो, त्यसैले के गर्नु पर्यो भने आयोजना चाहिँ नेपालको लागि, नेपालमा 2 लाख हेक्टर जति सिँचाइ गर्न पुग्ने पानी आउने गरेर क्षमता घटाएर बनाउने,
भनेपछि चुइएर उता जान नदिने गरी बनाउने, नदिने, उता त छ्याप्पै बन्द गरिदिनु पर्यो होइन।
सुख्खायाममा नदिने, बर्खाको गइहाल्छ, अनि छापे बन्द हुँदैन, प्राकृतिकमा बगेको त बगेर गइहाल्छ,
त्यो बाहेक उसले पाउनु पर्ने जुन आशा राखेको छ त्यो नपाउने गरिदिएपछि खुट्टा रोक्न आउँछन्।
हो त्यो नपाउने, खुट्टा सामान आउँछ,
आहा, यस्तो राम्रो रणनीति। अनि अहिले हाम्रा ऊर्जा मन्त्रीले जसरी घोषणा गरिदिनु भयो कर्णाली चिसो पानी जलविद्युत अगाडि बढाउँदैछौँ भनेर, उहाँले यो बहुउद्देश्यसहित अथवा भारतले खुट्टा ढोकाउने गरी गर्नु भएको छैन है।
बिल्कुलै छैन। होइन, त्यो कुरा त तपाईँको मातृका, विश्वेश्वर, तपाईँको गिरिजा, शेरबहादुर कसैले पनि गरेन,
त्यही बाटोमा कुलमान घिसिङ पनि हिँड्नुभयो होइन त।
हिँडिरहेका छन् यिनीहरू। अझ अझ
यो खुसी भएर हामी चाहिँ तिग्रा ठटाउनु पर्ने बेला छैन,
होइन, खुसीको त तपाईँको आँसु झार्ने कुरा गर्नुभयो, आँसु त किन पनि झार्नु पर्छ भने यो सरकार 76जना मारिएको रगतको आहाला बनेको सरकार हो।
अनि काम यस्तो गर्दैछ।
यो सरकार पहिलेका सरकारभन्दा फरक हुन्छ भन्ने हाम्रो अपेक्षा हो।
हो,
तर यो सरकार पहिलेको सरकार लम्पसारवादी बाटोमा लागिरहेछ, आँसु त्यहाँ त्यो कारणले आउनुपर्छ।
यो सरकार कुबाटोमा लाग्यो, पथभ्रष्ट भयो। समस्या त्यो हो। कमसेकम तपाईँको अघिल्लो सरकार, राजनीतिक दलहरूको सरकार चाहिँ यो कुविकासको बाटोमा लागेकोमा यो नागरिक सरकार भनिन्छ नि, नागरिक सरकार त कुबाटोमा नलागे भने हामी खुसी हुन्थ्यौँ नि। यो नागरिक सरकार पनि कुबाटोमा लाग्न थाल्यो, लम्सार पर्ने बाटोमा लाग्न थाल्यो।
यो ढङ्गले कुलमान घिसिङले यो बनाएर जन देशलाई अर्को घात गर्दै हुनुहुन्छ, यही ढङ्गले बनाउनु भयो
एकछिन तपाईँ नातिनुहोस्, कुलमान घिसिङको म्याद अब अर्को 3 महिना मात्र बाँकी छ, उसको पाला यो बन्नेवाला चाहिँ छैन, बन्नेवाला छैन।
बन्दैन।
तर उसले के भने यो जाँचमा नम्बर बढाउने भन्छ नि, यो चुनावमा नम्बर बढाउनलाई भनेर हिँड्या हो।
राजनीतिको एउटा मैले अघि भने नि जाल फ्याँकिसकेँ, भोटको राजनीति
हो ऊ चाहिँ अब यो मैले चाहिँ के अरे 10,800 मेगावाट आयोजना बनाउँछु भनेको छु भनेर नेपालले बेकुफ बनायो। तर अब उमेशजी, तपाईँ र मेरो काम चाहिँ के हो भने यो आयोजना बनायो भने नेपाल कसरी लाभान्वित हुन सक्छ पर्यो, र यो आयोजना यिनीहरूले जसरी बनाउँछ भने त्यसले गर्दा देशलाई कति घात हुन्छ, त्यो चाहिँ तपाईँको दर्शकलाई बुझाउनु पर्यो।
भन्नेतिर हामी पुर्याउनु पर्यो। अब यसरी भन्दा नि बुझ्नुहुन्न भने त कसरी बुझाइदिने, कसरी बुझाइदिनु भयो हेर्नुहोस् त तपाईँले।
होइन, बुझ्छ नि।
अब पानीको मूल्यकै कुरा गरिदिनु भयो होइन,
अब बाढी नियन्त्रणको मूल्य बाँकी छ
त्यो पानी त हाम्रो त घुइयाको भाउ पनि होइन, निःशुल्कै जाने हो यसरी बनाइयो भने त।
होइन। निःशुल्कको कुरा गर्दा फेरि म यही भन्छु, यो कोशी र गण्डक तपाईँको आयोजनाहरू बन्यो नि, त्यो बनेपछि त्यो आयोजना भारतले बनाएको। उदाहरणको लागि गण्डक प्रोजेक्ट तपाईँको लागत 50 लाख भारू हो। अब हुनुपर्थ्यो के, त्यो 50 लाख भारू असुल उपर अर्थात् त्यसमा प्रतिफलसहित असुल उपर नहुन्जेल चाहिँ उसले पानी सिटीमा पाओस्, त्यसपछि त कसेर मूल्य लिनु पर्थ्यो नि। केआई सिंहले भने जस्तै तपाईँको आजभन्दा धेरै वर्ष अगाडि तपाईँको कति 14-15 सालमा, 14 सालमा हो क्या केआई सिंहले भनेअनुसार पानीको त मूल्य लिनु पर्थ्यो नि।
14 साल।
भारतले निःशुल्क बनाए ठिक छ, आफ्नो लागतमा बनाए ठिक छ, आफ्नो लागतमा त्यो पानीको मूल्यबाट असुल उपर भएपछि लागत लगानी उपर भएपछि नेपालले पैसा लिनु पर्थ्यो। त्यो सोच पहिला पनि आएन, न मातृकामा आयो, न विश्वेश्वरमा आयो, न अब महाकाल सन्धि कार्यान्वयन भएको छैन। धन्यवाद दिनुपर्छ हामीले। त्यो पनि हालत त्यही नै हुनेवाला छ। सबै पानी भारतलाई बुझाएर बिजुली उत्पादन गरेर आधा बिजुली नङ्ग परेर बस्ने, आधा बिजुली भारतलाई सस्तोमा बेच्ने, नेपाललाई सदुपयोग नगर्ने, त्यो सोच छ। त्यसरी यो जेनजी आन्दोलन तपाईँको 36 घन्टामा 76 मान्छे निर्दोष मारिए, हजारौँ घाइते भए, खर्बौँको तपाईँको भौतिक संरचना नष्ट भयो, ध्वस्त भयो। पछि आएको सरकार पनि काङ्ग्रेस, कम्युनिस्ट, के अरे यो राप्रपा रासोपा भन्दा फरक भएन। दुःखको कुरा त्यहाँ छ। अझ अब बिर्सिनु अगाडि बाढी नियन्त्रणको कुरा बाँकी छ।
अब बाढीभन्दा अगाडि मैले सोध्न खोजेँ, जस्तो बिजुलीकै उत्पादनको कुरा छ नि, नेपालमा उद्योग कल कारखाना सबै बन्द छन्।
अब भने
पहिला बिजुली कति निस्किन्थ्यो, अहिले बिजुली कति निस्क्यो, निजी क्षेत्रले पनि त्यत्तिकै बिजुली निकालेको छ, सरकारीबाट पनि त्यत्तिकै छ। मैले भन्न खोजेँ अहिले बिजुली हामी प्रयोग गर्न सकेका छैनौँ, बर्खामा फालाफाल हुन्छ, अहिले छैन। यहाँ भएको बिजुली पनि हामीले प्रयोग गर्न सकेका छैनौँ, भएका युवा सबै विदेश लगेटिसक्यो, उद्यमी कोही छैन, सबै पारीबाट ल्याएर खानु परेको छ। अहिले गाउँमा लघु उद्योग पनि छैन, उद्योग कल कारखाना पनि छैन, भागा पनि बन्द गरेर हिँडिसके भने त्यो बिजुली के गर्ने त? हामी तपाईँले भने जस्तो डोकामा हालेर राख्न पनि सक्दैनौँ, बोरामा हालेर बाँधेर राख्न पनि सक्दैनौँ, बाल्टीमा छोप्न पनि सक्दैनौँ।
त्यसैको लागि त म भन्छु 753वटै पालिकामा औद्योगिक स्तरको प्रसारण लाइन बनाउनु पर्यो, ताकि हरेक तपाईँको पालिकाको केन्द्रमा मान्छेहरूले कुटीर उद्योग, सानो उद्योग, घरेलु उद्योग खोल्न सकुन्।
युवा पनि देशमा बसुन्,
त्यसरी युवा त सब देशमा बस्छ। तपाईँ जो विदेश गएर आएका छन् उनीहरूले केही बचाएर ल्याएको छ। अहिले त बचाएर ल्याएको पैसाले मोबाइल किन्छन्, टिभी किन्छन्, अनुत्पादक प्रयोग भइरहेछ। त्यो रेमिट्यान्सको पैसा पनि सदुपयोग भयो भने अनि पो देश समग्र विकास हुन्छ।
यतातिर चाहिँ सरकारले पाइला चाल्नु पर्थ्यो।
चाल्नु पर्थ्यो, चाल्न सकेन, चालेन, यो सरकारले पनि चालेन।
अब बाढी नियन्त्रणबाट पनि हाम्रो कमाइ छ।
बाढी नियन्त्रणमा पनि तपाईँको मैले अघि के अरे यो कोलम्बिया सन्धि छ, यो 1964मा भएको, सन् 1964मा संयुक्त राज्य अमेरिका र क्यानाडा बिच। त्यसमा संयुक्त राज्य अमेरिकामा बाढी नियन्त्रण लाभ बापत क्यानाडालाई 6 करोड 64 लाख 44 लाख डलर तिरेको तपाईँको नजिर छ। अब यो आयोजनाबाट जुन बाढी नियन्त्रण हुन्छ त्यसलाई यो एकजना विज्ञ विदेशी हो, पाउल टेलर भन्ने, उसले चाहिँ यो बाढी नियन्त्रणलाई मार्केटेबल प्रोडक्ट भनेको छ। किनभने जुन कर्णाली भन्छ घाघरा नदी हो भारतमा, त्यसले त्यस बाढीको विभीषिका कुरा गरी साध्य छैन, बाढीले ध्वस्त पार्छ। त्यसपछि अब के अरे रिहेबिलिटेट गर्नु पर्यो, पुनर्वास गर्नु पर्यो, थुप्रो खर्च लाग्छ। बाढी नियन्त्रण भइदियो भने तपाईँको उसलाई त्यो बाढीबाट ध्वस्त पनि हुँदैन, पुनर्वास पनि गर्नु, पुनर्स्थापना पनि गर्नु पर्दैन, त्यसको मूल्य हुन्छ, त्यो पनि मूल्य लिनु पर्थ्यो। अब अहिले त मैले भने नि, यो जुन सुख्खायाममा निस्कित हुने पानीको बापत मात्रैको पैसाले, 3 वर्षको पैसाले यो आयोजना बनाउनु पुग्छ। त्यसकारण यो आयोजना बनाउने हो भने भारतबाट यो सुख्खायाममा उपलब्ध हुने, थप उपलब्ध हुने नियन्त्रित पानी, regulated flow, lean season augmented flow र बाढी नियन्त्रणको बापत पैसा लिने
अग्रिम पेस्की दिएर मात्रै सुरु गरौँ होइन त।
पेस्की लिने हो। र यदि तपाईँले भनिसके, म दोहोऱ्याउँछु, यदि त्यो सुरुवात किन दिन्थ्यो, क्यों देंगे हम, तपाईँले चाहिँ नदीमा बगेको पानी पैसा किन दिन्छु भन्छ, क्यों देंगे भन्छ, ठिक छ उसले भन्छ नि
यिनीहरूको कुर्सीको खुट्टा त उसले अड्डाएर राखिदिएछ, अनि
राखेको। तर एउटा स्ट्राटेजी बनाउन सकिन्छ नि। हामीलाई 1,92,000 हेक्टर मात्रै सिँचाइ गर्नुपर्ने रहेछ, त्यसै हामी यसको अप्टिमाइज गरेर क्षमता घटाउँछौँ। घटाएपछि तिमीसँग हामी पैसा माग्दैनौँ। भारतलाई, नरेन्द्र भाइ तिमीसँग हामी यो सुखायामको पानीको पैसा माग्दैनौँ, बाढी नियन्त्रणको पैसा पानी माग्दैनौँ भनेर अगाडि बढ्यो भने ऊ त नाकमा नत्ती लगाएर यहाँ आएर फेरि किन भने कर्णालीमा जुन हामी बाँधको उच्च बाँधको कुरा गरिरहेका छौँ, अब त्यसलाई घाघरा भन्छ भारतमा, घाघरामा उच्च बाँध सम्भव छैन। बाँधलाई पहाडको बिचमा खोज चाहिन्छ, पछाडि उपत्यका चाहिन्छ, उत्तर प्रदेशमा छैन, समथल भूमिमा सम्भव हुँदैन, त्यसलाई भूगोलले साथ दिँदैन।
उसलाई भूगोलले पनि साथ दिएको छैन।
त्यसले गर्दाखेरि यदि हामीले चाहिँ हामी 2 लाख हेक्टर जति जमिन सिँचाइ गर्नुको लागि आयोजना बनाउने र त्यो अनुसार यसको क्षमता पनि हामी उत्पादन क्षमता पनि घटाउने भनेर आए तयारी मात्रै गऱ्यो भने पनि ऊ दौड्दै आएर खुट्टा समाउँछ। हजुर, अब तपाईँले यो मेलेम्चीको पैसा बढ्यो सढ्यो भन्नुभयो नि,
होइन, यो कहिले पनि समयमा, निर्धारित समयमा भएका छैनन् क्या हाम्रा आयोजनाहरू, भएको छन् र
हो हो, त्यो कुरा गर्नुपर्छ। मैले यहाँ नोट ल्याएको छु। तपाईँले ठिक भन्नुभयो, नेपालमा कुनै पनि आयोजना
निर्धारित समयमा र निर्धारित बजेटमा।
सम्पन्न हुँदैन। अनि यो जलविद्युत आयोजनाको हकमा त तपाईँको निर्धारित समयमा सम्पन्न नभएपछि त्यो हरेक वर्ष हुने जुन बिजुली बेचेर आम्दानी हुने पैसा पनि घाटा हुन्छ,
फेरि डलरको भाउ पनि बढ्दै जान्छ, फेरि
त्यो छुट्टै बाटो भयो है। अब जस्तै मसँग उदाहरण छ क्या, कङ्क्रिट उदाहरण मैले यो किताबमा उल्लेख गरेको छु। कुलेखानी पहिलो, त्यसको लागत अनुमानित थियो 6 करोड 80 लाख डलर, तयार हुँदाखेरि 12 करोड 36 लाख डलर लाग्यो, डबल लाग्यो।
डबल लाग्यो।
अनि तपाईँको 21 महिना ढिला भयो। 21 महिना ढिला हुँदाखेरि तपाईँको 1 करोड 55 लाख डलर तपाईँको आम्दानी गुम्यो। यो महत्त्वपूर्ण कुरा हुन्छ भने तपाईँको 12 करोड 36 लाख डलर लागत लाग्यो, अनि यो आम्दानी गुमेको 1.5 करोड गर्दाखेरि 13 करोड झन् 14 करोड डलर पुग्यो।
हो,
समयमा सम्पन्न हुँदैन कुनै पनि, ठिक हो। जस्तै अब 70 मेगावाटको मध्य मर्स्याङ्दी तपाईँको 18 करोड डलरमा निर्माण गर्ने भनेको थियो, तपाईँको 35 करोड डलर लाग्यो।
ठ्याक्कै डबलै लाग्दो रहेछ के।
अनि तपाईँको 50 महिना ढिलो भयो हुँदाखेरि 13 करोड डलर तपाईँको राजस्व गुम्यो, ढिलाको प्रभाव। अनि त्यस्तै आएर अब माथिल्लो तामाकोशीकै कुरा गरौँ। माथिल्लो तामाकोशी चाहिँ सबभन्दा आकर्षक आयोजना हो नेपालको। 456 मेगावाटको तपाईँको त्यसको 35 अर्ब रुपियाँमा बन्ने थियो, तयार हुँदाखेरि तपाईँको 90 अर्ब लाग्यो। अनि 5 वर्ष ढिला भयो हुँदाखेरि 35 अर्ब अर्को घाटा भयो। अब हेर्नुहोस्, आयोजना लागतै 35 अर्ब लाग्छ भन्यामा 90 अर्ब लाग्यो, अनि राजस्व घाटा अर्को 35 अर्ब पर्यो हगि। त्यस्तै अब तपाईँले चिल्मेको नाउँ खुब सुन्नुभयो होला।
हो,
चिल्मे धेरै प्रशंसा पाए, कता पुरस्कार पाए, वाहवाही कमाए,
हाम्रो कुलमान पनि त्यहीमा जोडिनु भयो क्या अरे सिलिमे।
त्यहाँ कर्मचारी थिए, त्यसको त डम्बर नेपाली हो मुख्य मान्छे।
हो, त्यही त कुलमान त्यहीँबाट आउनुभएको त हो होइन प्राधिकरण।
अब त्यसको म बताउँछु, त्यसको अनुमानित लागत थियो 1.5 अर्ब डलर रुपियाँ, 1.5 अर्ब रुपियाँ, साँच्चीकै लाग्यो 2 अर्ब 33 करोड हगि। अनि तपाईँको 40 महिना ढिलो भयो, 40 महिना ढिलो हुँदाखेरि 2 अर्ब रुपियाँ घाटा भयो। हेर्नुहोस्, 1.5 अर्ब अनुमानित लागत भएको आयोजना खर्च 2 अर्ब 33 करोड भयो र राजस्व नोक्सानी नै 2 अर्ब भयो। अब यसको कारण के भने अब निजी क्षेत्रको कुरा गर्नु जरुरी छ। जहाँ कि तर तपाईँको निजी क्षेत्रले, यो चाहिँ माले पछिको प्रतिवेदन हो, निजी क्षेत्रले तपाईँको एक मेगावाटको 16 करोड रुपियाँ बनाउँछ, प्राधिकरणले 36 करोड रुपियाँ बनाउँछ लाग्छ। निजी क्षेत्र अहिले तपाईँको सुपर त्रिशुली बन्दैछ, निर्माणाधीन छ, तयार हुँदैछ, त्यसको मेगावाटको 11 करोड रुपियाँ मात्र लाग्छ। यसबाट तपाईँले के बुझ्नु पर्यो भने नेपाल सरकार र प्राधिकरण लागेर गऱ्यो भने उनीहरू जिम्मेवारी हुँदैन, वाहियात खर्च गर्छन्।
निजी क्षेत्र लाग्यो भने निर्धारित समयमा लगभग सक्छ।
फरक किन? निजी क्षेत्र आफै लागेकोमा बढी लागत लाग्यो भने आफूलाई घाटा हुन्छ, आफू टाट उठ्ने सम्भावना हुन्छ,
र ऊ चनाखो भएर काम गर्छ, चिन्तित भएर काम गर्छ,
उच्च नाख भएर काम गर्छ, मितव्ययी तरिकाले दक्षता प्रभावकारी तरिकाले काम गर्छ, के अरे इकोनोमिक इफिसियन्ट एन्ड इफेक्टिभ बन्छ। अब प्राधिकरणलाई मतलब छैन, आपका जागा न बापका जागा। अब भनौँ न तामाको त्यस्तो आकर्षक आयोजनालाई तपाईँको झन्डै झन्डै तेब्बर लगायो, 35बाट 90 अर्ब पुर्यायो। किनभने त्यहाँ बस्ने कसैको पनि आफ्नो जानेवाला केही थिएन, राज्यको जान्छ, त्यसमध्ये राज्यको जान्छ।
गयो भने राज्यको जान्छ।
अनि त्यो कति बिचौलियाले खायो, कति कमिसनले खायो, दलालले खायो,
यसको समग्रमा यसको उत्तर चाहिँ यो तपाईँले सबै भनेको कुराको कोही मान्छेलाई पनि देशको माया छैन, राष्ट्रको माया छैन, राष्ट्रवादी छैन, राष्ट्रघाती हुँदाखेरि यी सबै समस्या आयो। हामीले जथाभावी जलविद्युत आयोजना बनाउन थाल्यौँ, बनाउँदाखेरि समयको ख्याल गरेनौँ, पैसाको ख्याल गरेनौँ, किनभने सरकारी काम कहिले जाला घाम भने जस्तो सरकारकै पैसा जाने, मामाको धन फुपूको श्राद्ध भयो क्या हामीलाई,
होइन। सरकार पैसा मात्रै गएन, त्यो पैसामा लखनऊ लुट गरे बिचौलियाले, दलालले, कर्मचारीले, नेताले।
लखनऊ लुट भयो। यस्तो पाराले देशमा खै कसरी होला?
अब त्यस कारण मेरो फेरि यो कारणले पनि बनाउनु हुन्न भने होइन, फेरि बनाउनु पर्छ। के गरेर बनाउनु पर्छ भने यो आयोजना भारतसँग कुरा मिलिसकेपछि अथवा नेपालको
संरचना बनिसकेपछि
आवश्यकता लागि मात्र बनाउने हो भने पनि 2 लाख हेक्टर जमिनमा सिँचाइ गर्ने बनाउनु हो भने यो बनाउनलाई चाहिँ तपाईँको प्रतिस्पर्धात्मक रूपमा बोलपत्र आह्वान गर्नु पर्यो, जसले कम लागतमा, सबभन्दा कम लागतमा कम समयावधिमा बनाउन सक्छ, उसलाई बनाउनु दिने। एनएले बनाउनु होइन, एनएले छोयो भने त भस्म हुन्छ। एनएले अहिलेसम्म मैले उदाहरण दिएँ, कुलेखानी, मध्य मर्स्याङ्दी, तपाईँको माथिल्लो तामाकोशी, चिलिमे, एनएले गर्ने होइन, तोकेर fix price fix time contract गरेर दिने। यतिभन्दा ढिलो गऱ्यो भने तिमीले जरिवाना तिर्नुपर्छ बाबु भन्ने त्यो अनुसारको कन्ट्र्याक्ट गर्ने।
तर त्यति भइसकेपछि त फेरि आकर्षित भएर नआउलान् के बनाउने पनि अगाडि आउन्।
किन नआउनु, आइहाल्छन् नि। संसारमा तपाईँको अहिले हाइड्रो पावर इन्डस्ट्रीमा हाइड्रो पावर बनिरहेको छैन धेरै ठाउँमा त अहिले तपाईँको,
अब त हाइड्रोजनको युग आइसक्यो, यो त्यसको
तर हाइड्रो पावर पनि महत्त्व छ, जलविद्युत महत्त्व छ। त्यसैले प्रतिस्पर्धात्मक गर्ने हो भने आउँछन्। म तपाईँलाई उदाहरण दिन्छु, जस्तै निजी क्षेत्र बनाएको खिम्ती, उसको बजेट 14 करोड डलर थियो, 14 करोड डलरमै सिद्ध्यायो ठ्याक्कै।
ठ्याक्कै।
मात्र होइन, उसको सिद्धिनु पर्ने दिनभन्दा 12 दिन अगाडि सिद्धियो।
आहा,
सकिन्छ उमेशजी, सकिन्छ। तर यो मैले प्रयोग गरेको शब्द यसमा फाइनेन्सियल इन्जिनियरिङ भन्ने म शब्द वाक्यांश प्रयोग गर्छु। फाइनेन्सियल इन्जिनियरिङ चाहिँ त गर्नु पर्यो, तगडा हुनु पर्यो। अब भोटेकोशी नै कुरा गर्नुहोस्, भोटेकोशी तपाईँको सुरुमा उसले 10 करोड डलर लाग्छ भनेर पिपिए नेगोसिएसन गर्यो, ठेक्का गर्दा उसलाई 7 करोड मात्रै ठेक्का आयो। अझ तपाईँको सिभिल टोटल ठेक्कादार त 4 करोड 80 लाख मात्रै हो, अरू सबै करोड 7 करोड उसले खर्च गर्यो जम्मा। निर्धारित लगभग निर्धारित समयमा निर्धारित तपाईँको तोकेको बजेटमा सक्यो। त्यो कारण उसलाई घाटा भएन। जुन मैले कथा तपाईँलाई कुलेखानी, मध्य मर्स्याङ्दी, चिलिमे, माथिल्लो तामाकोशीको बताएँ, त्यो तपाईँ निजी क्षेत्रमा पाउनुहुन्न, निजी क्षेत्रमा पाउनुहुन्न। त्यसैले आयोजना बनाउने हो भने प्रतिस्पर्धा गराएर यो मितिमा तपाईँले सिद्ध्याउनुपर्छ, यति रकममा तपाईँले बढी पाउनुहुन्न र ढिलो गर्नु तपाईँलाई जरिवाना लाग्छ।
यो कमिटमेन्ट गराएर यो कागज गराएर मात्रै दिने,
पक्का काज गराएर गर्ने,
आयोजना यसरी दिने। आयोजना बनाउने काम चाहिँ भारतलाई कन्भिन्स गराएर अथवा खुट्टा ढोकाएर बाढीको पनि पैसा लिनु पर्यो, पानीको पनि पैसा लिनु पर्यो, अनि बल्ल आयोजना अगाडि बढाउनु पर्यो।
पानीको पनि पैसा लिनु र
तपाईँहरू रत्न संसार श्रेष्ठ आयोजना विरोधी होइन, जति आयोजना बनाए पनि भयो, नेपाललाई घाटा पर्ने गरी बनाउनु भएन।
कुनै पनि आयोजना विरोधी होइन, नेपाल समृद्ध बनाउने काममा विरोधी होइन। तर म के भन्छु भने त्यो कोशी र गण्डक मोडेलमा त बनाउनै हुँदैन। अनि भारतलाई त्यो पानी र बाढी नियन्त्रणको लाभ सित दिएर बनाउने होइन। भारतले पानी र बाढी नियन्त्रणको लाभ पैसा तिर्छ भने बनाउने होइन भने नेपालमा 2 लाख हेक्टर सिँचाइ गर्न पुग्ने पानी निस्किने गरेर
सानो सानो आयोजनाबाट सुरु गर्ने,
तपाईँको 1000 मेगावाटमा सानो हुन्छ
भन्नुको मतलब अहिलेको 10,000 भन्दा सानो भयो होइन, नेपाललाई आवश्यक पर्ने पानीको मात्रै प्रयोग गरेर गर्ने, त्योभन्दा बढी गऱ्यो भने राष्ट्रघात भयो।
गर्ने
फेरि
होइन। पानी र तपाईँको बाढी नियन्त्रणको लाभ भारतलाई बुझाउनु भने त त्यो राष्ट्रघात भइहाल्यो नि,
राष्ट्रघात गरेर विद्युत आयोजना सम्पन्न नगरौँ भन्ने मात्रै हाम्रो मनसाय हो आजको कार्यक्रमको, अरू केही पनि होइन।
अरू केही पनि होइन।
बिजुली उत्पादन गरौँ, राष्ट्रघात नगरौँ, होइन त?
नगरौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।
हस्।